जापानमा अब नयाँ आउने नेपालीले के कुरा ख्याल गर्ने, अब नियम चेन्ज हुँदैछ, यसले के असर गर्छ भन्ने एकदमै इम्पोर्टेन्ट भिडियो छ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। अहिले जापानमा चाहिँ चुनाव सकिसकेपछि जुन विपक्षी दलले माग गरेको छ के भन्दाखेरि विदेशीलाई कडाइ गर्नु पर्यो, विदेशीले गर्न पनि हदै गरे। अब जामल्ला चाहिँ भिसा फेरिदिने, जामल्ला हाँगा भाँचिदिने, अब जापानिजहरू धेरै नबोल्ने, एकदम नियमहरू चाहिँ फलो गर्ने भएको भएर विदेशीहरू अब जसलाई पनि पढाइको पनि मतलब छैन, अब घुम्न आउने युरोप अमेरिकातिरबाट आउने पनि जस्तो खालको क्यारेक्टरको पनि मान्छे आउने, त्यसले गर्दाखेरि चाहिँ यहाँको संस्कृति कलालाई चाहिँ एकदमै नोक्सान पुऱ्याइयो भनेर एकदमै आवाज उठेको छ। र जापानिजहरूले पनि के गरेका छन् भन्दाखेरि जापानिज फर्स्ट भन्ने खालको चाहिँ जापानलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर धेरै जोड गरेको भएर अब यस्तो खालको नियमहरू परिवर्तन हुँदैछ। अनि अब यो हामीले चाहिँ टिपिकल नेपाललाई जोड्दाखेरि के छ भन्दाखेरि ब्याचलर भिसामा आउने एउटा नाइयो भनेको एउटा चाहिँ एउटा सब्जेक्टमा चाहिँ उहाँहरूको पढाइ हुन्छ, एउटा क्षेत्रमा काम गर्ने भनेको हुन्छ होइन, अनि अर्कै क्षेत्रमा काम गरिदिने यस्तो खालको चाहिँ धेरै केसहरू आएको छ। अब यो नेपालको मात्रै होइन, अन्य देशको मान्छेहरूले पनि गरिराख्नु भएको छ, तर चाहिँ अब नेपालको केसमा भन्दाखेरि चाहिँ अलिक बढी बढेको भएर तपाईँहरूलाई चाहिँ मैले जानकारी दिँदैछु। त्यसले गर्दाखेरि तपाईँलाई इस्यु हुन्छ होइन। अनि अब तपाईँ धेरै विदेशी भएको कम्पनीमा काम गरिराख्नु भएको छ भने अब यो हजारौँ लाखौँ मान्छेहरू छन्, सबैलाई एक एक गर्दै चेक गर्ने कुरा त हुँदैन, तर तपाईँको ग्रुपबाट कसैले कुरा लगाइदियो, केही भयो, कताबाट कुरा फुत्कियो भने त्यसरी नै हो जानकारी आउने, त्यसले गर्दाखेरि तपाईँलाई समस्या हुन्छ होइन। एकदमै ख्याल गर्नुहोला। अनि आफ्नो सबै प्राइभेसी कुराहरू पनि सबै भनिराख्नुपर्छ भन्ने छैन होइन। र अब यहाँ भइसकेकोले त आइसकेको मान्छेले त सचेर गर्नु पऱ्यो, अलि भाषा बनाउनु पऱ्यो होइन। तर आउने मान्छेले पनि भाषा चाहिँदैन, म त ब्याचलर गराएको छु भनेर त्यसरी हावाको तालमा आउनुभयो भने चाहिँ एकदमै इस्यु हुन्छ, एकदमै प्रब्लम हुन्छ होइन। एकदमै ख्याल गर्नुहोला, केयर गर्नुहोला भन्न चाहन्छु। र अब ठ्याक्कै यही नै अपडेट भन्ने छैन, अब चाहिँ कडा गर्ने भन्ने छ। अब जस्तो बिजनेस गर्नेलाई पनि पहिला चाहिँ 50 लाख भयो भने हुन्थ्यो भने अब चाहिँ 3 करोड येन जम्मा गर्नुपर्ने हुन्छ होइन। अनि त्यस्तै खालको अरू अरू नियमहरू पनि हुँदैछ। अब भोलि भिसा रिन्यू गर्दाखेरिको चेन्जेस पनि आउन सक्छ होइन। र अब चाहिँ के के क्वालिफिकेसन भयो भने चाहिँ जापानिज स्कुलको पनि फेरि 2027बाट चेन्ज हुँदैछ। अनि यति पढेको मान्छे चाहिँ यो खालको चाहिँ स्कुलमा आउनु पाउने, अनि वर्किङ गर्नको लागि चाहिँ यो खालको चाहिँ पढाइ हुनुपर्ने, जस्तो B1 B2 भन्ने हुन्छ नि अमेरिकामा, हो त्यस्तै खालको 2027बाट लागु हुँदैछ। त्यो भएको भएर चाहिँ अझै अझै रुलहरू चेन्ज हुँदैछ। अनि तपाईँलाई म अपडेट गराउँदै गर्छु, त्यही भएर हचुवाको तालमा हावाको तालमा नआउनु होला भन्दै तपाईँ अहिले आउने नै हो भने चाहिँ भाषालाई राम्रो गराउनु होला भन्न चाहन्छु। र यो भिडियोलाई जापानको बारेमा चाहिँ रुचि राख्ने साथीहरू माझ पुर्याउनको लागि जति सक्दो सेयर गर्नुहोस् है त।